गाउँ भनौं भने शहरको नक्सामा छ, शहर भनौं शहरका केही सामान्य विशेषता पनि छैनन्। नेपालगन्ज उपमहानगरपालिकाको वडा नम्बर २२ मा पर्ने यो गाउँको सेरोफेरो नै एउटा कथा हो। आज सकिल अन्सारीको छोराको जन्मदिन। नजिकैको किंघरियनपुर्वा गाउँबाट आएका महिलाहरू पिँढीमा ढोलक बजाएर गीत गाउँदै थिए। शुभ कार्यमा यसरी बधाई गाउन हिँडेर उनीहरूले पैसा कमाउँछन्। अनि उनीहरू यसरी कुन कुन बेलामा आउँछन् त तपाईँहरूको घरमा नाच्न गाउनलाई?
अब यिनीहरू कुन कुन बेलामा त अब छोरा जन्मिन्छ तब आउँछन्, यतो घरमा बिहा भए पनि त्यो बेला आउँछन्, खुसीको बेलामा आउँछन्, आएर नाच्छन् गाउँछन्, बधाई लिन्छन्, खुसीमा लुगा पनि लाग्छन्, पैसा लाग्छन्, खुसीको बधाई अब जे पनि दियो त्यही हो।
अनि के गर्छन् आएर? ए, अनि तपाईँहरूले चाहिँ के के दिनुहुन्छ त उनीहरूलाई?
अब हामीहरू त्यही चावल आवलहरू, पैसा, कपडा, कसैको हामीहरूमा मुसलमानी हुन्छ आशीर्वाद दिन्छन्।
के भनेर आशीर्वाद दिन्छन्?
अब फलो फुलसहरू के हाम्रो आशीर्वाद छ, धेरै कमाऊ अरू यस्तरी हो।
अनि छोरा जन्मेको बेलामा, छोराको जन्मदिन भएको बेलामा मात्र आउने हो कि छोरी जन्मिँदा छोरीको जन्मदिन?
छोरीकोमा पनि आउँछन्, मगर सबभन्दा धेरै कर गर्ने खुसीमा छोराको हो। छोरीमा जे गरे पनि आउँछन्, अब जे दिए पनि चुप लागेर गइजान्छन्।
ए, अनि छोराको भयो भने चाहिँ कर गर्छन्
कर गर्छन्, लगेर जान्छन्, छोडेर जान्नन्।
भनेको?
अब नाच्छन्, नदिए पनि त्यो दिनभरि नाच्छन्, यहाँ बस्छन्। चाहियो त चाहियो, किनकि खुसी छ।
छोरी जन्म्यो भने चाहिँ खुसी हुन्न।
हुन्छ, अब हामीहरूमा हुन्छ, उनीहरू अलि मान्छन्, त्यो छोरा जस्तै मान्दैनन् अरू के।
यही बधाई टोलीमा थिइन् नैना। पुरुषको शरीर लिएर जन्मे पनि उनमा महिलाका गुण छन्। उनी पनि महिला जस्तै देखिन चाहन्छिन्। पुरा नाम चाहिँ कसले राखिदिएको नाम काङ्ग्रेस?
काङ्ग्रेस किंघरिया। मम्मी पापा ने राख्नु।
नैना चाहिँ
नाच्छु के
भन्नु त के गर्नुहुन्छ
नाच्ने गाने बजाउने मादल।
तपाईँ? केटा कि केटी त? अनि
न केटा न केटी में हिजोडा हूँ मैं, न केटा न केटी में हिजोडा हुन्छ के।
ए,
त्यस्तो केटा में बहुत फरक हुन्छ, केटी में बहुत फरक हुन्छ, हिजोडा पनि बहुत बहुत फरक हुन्छ के।
कसरी फरक त तपाईँ?
हम लोग के आशीर्वाद बदुआ बहुत लगता है हम लोग के।
म भन्दा, यो मेरो साथी भन्दा तपाईँ के के कुराले फरक हुनुहुन्छ भन्नु त?
जैसे आप केटी हुन्छ वो भी केटा हुन्छ न, त्यस्तोमा फरक हुन्छ न, त्यस्तोमा वो हिजोडा हुन्छ, जस्तो आप केटी हुन्छ त्यस्तोमा फरक हुन्छ।
तपाईँ अनि तपाईँलाई केटीको कुराहरू धेरै गर्न मन लाग्छ कि केटाको काम गर्न मन लाग्छ त?
केटाको मन कहाँ गरम छ, केटीको मन पर्यो काम गर, खाना पकाउने, ओ बर्तन गर्ने, झाडु पोछा लगाउने, नहाने छाँट्ने सबै गर्छु।
ए, अनि तपाईँलाई अरू मान्छेहरूले चाहिँ के भन्छन् नि?
उस्तै कमाउने त खाउने गाडी के भन्ने त बुढाबुढी खान्छ, जाम त खाम न जाम त सोम त के गरम
अनि बिहा गर भन्छ कि भन्दैन त?
भन्दैन। हिजोडाबाट के बिहा गर्छ, हम त पनि हिजोडा हुन्छ त बिहा गरौँ के काम छ। अर्को घर जान्छु हिजोडाबाट भन्ने त दुख हुन्छ त के काम छ, न छोरी भयो न छोरा जन्मे त के गरम बिहा गरेछ
अनि तपाईँले हिजोडासँगै बिहा गर्न मिल्दैन त?
हुँदैन।
किन?
हिजोडा जसो हुन्छ हाम्रा साथीलाई वो पनि हिजोडा हामी पनि हिजोडा त के गरम शादी बिहा। त न छोरा जन्मे न छोरी जन्मे, वो बूढ़ा के घर जाने, बूढ़ा मारने मारे पीटे, किस्तो काम न करे न किस्तो बच्चा जन्मे न किस्तो करे, तो के काम छ शादी करने के लिए भन्नुहोस् त।
बिहा नगरे पनि कोही मान्छे मन त पर्छ होला नि तपाईँलाई?
हुन्न, मन पर्दैन।
कोही मन पर्दैन? अम्मै।
फिर मन पराउने केटा से तो कहाँ फिर काम गराउने, राम्रो हुँदैन के।
ए,
हमारा गुरु कहन्छ कि केटालाई मन नहीं पराओ, मोहब्बत नहीं करो, ऐसे के लिए खाओ के लिए घूमो नहीं, ये गंदी बातें है। गुरुलाई भन्नुहोस् त। तो के गरौँ केटालाई, खाना खायो पैसा लियो लगायो लुगा खाना खर्च कहाँ दिने होला। त्यस्तोमा कोही दुख मुसिबत पाए तुम तो भाग ले हो हमको छोड़ के, तो के गरौँ।
मन परायो केटालाई त भन्नुहोस् त।
तपाईँ अब सधैँ जिन्दगीभरि यस्तै हो त?
यस्तो एक्लै।
एक्लै?
जबले मम्मी है पापा त्यस्तो जिन्दगी काट्छु, त्यस्तो मम्मी पापा खत्म हो जाए गुजर जाए तो भाई है भाभी है उस्तो में हमारी जिन्दगी कट्छ।
उनीहरूले माया गर्छ तपाईँलाई
हाँ माया गर्छ।
घरमा?
हाँ
अनि कोही साथी होस् जस्तो लाग्दैन त मनमा?
लाग्दैन, मन परेन त के गरौँ, मन परेन त के गरौँ।
तपाईँलाई आफू हिजडा भनेर कहिले थाहा भयो?
कहिले थाहा भयो मम्मी पापाले कस्तो न वो हिजोला है हिजोला है तो मैं हिजोला हूँ भन्छ। जैसे बाटोमा जान्छ, अरे हिजोलाबाट जा रहा है, हिजोलाबाट जा, त्यो कस्तो मूल रोक्छ। हिजोला हुन्छ तपाईँ त भन्छ। यो बेला केटी हुन्छ त के भने, केटी हुन्छ दुलाको घर जाने, केटा हो त हुन्छ त दुलहिन लाते न केटा न मैं केटी में कहाँ जान्छ। त्यस्तोमा नाच्ते गाते खाते त्यस्तै आराम से सोते हैं। सपना देख के गरम
कस्तो सपना देख्नुहुन्छ?
त्यस्तै में सपना देख्ने अब शरम लाग्छ के दिदी, लाज लाग्छ के।
एक दिन चोला दगा हो दिए जाते।
हामी नैनाको पछि लागेर उनको गाउँ किंघरियनपुर्वातिर लाग्यौँ।
हे चोला के कारण बागा लगायो।
चोला के कारण बाघा लगायो।
हे चोला के कारण बाघा लगायो।
यो गाउँमा मुसलमानहरू मात्रै बस्छन्। मुसलमानमा पनि तल्लो जात मानिने किंघरियनहरू। किंगरी भनिने बाजा बजाएर नाचगान गर्दै हिँड्ने भएकाले यो जातिलाई किंघरियन भनिएको रहेछ। आजकल त्यस्ता परम्परागत बाजा लोप भइसके, तर नैना र केही महिलाहरूले नाचगान गर्ने पुर्ख्यौली पेसा भने अझै छोडेका छैनन्।
गुलाब से फूल मैं अल्लाह दिया लालना।
गुलाब से फूल हम अल्लाह दिया लालना।
अल्लाह दिया लालना की
छोरा जन्म्यो छोरी जन्म्यो जस्तो बिहा भयो जस्तो गयो मादल बजायो नाच्छु त्यस्तोमा हम लोग गर्छु के।
कहिलेदेखि यसरी नाच्न थालेको?
यस्तो 12 साल छु।
अहिले चाहिँ कति वर्ष त?
21 वर्ष।
अनि कहाँ कहाँ जानुहुन्छ नाच्न गाउन चाहिँ?
टाढा टाढा जानु लाग्यो त्यस्तैमा यहाँ यस्तो देहातमा जानु लाग्यो, यस्तो बजारमा जानु लाग्यो।
अनि के गर्ने त्यहाँ गएर?
नाच्ने गाने कमाउने, त्यहाँदेखि पेट पाल्ने सबैलाई।
मान्छेको घर घरै जाने हो?
छुट्टी भयो शादी भयो सबै सबै जान्छु के। सुबह से जान्छु फिर 5 बजेतिर आउँछु घर।
तपाईँलाई कसरी थाहा हुन्छ त मान्छेको घरमा बिहा भएको, यस्तो जन्मदिन भएको?
सबै थाहा हुन्छ क्या। जस्तैलाई दिदीलाई पुछौँ, जस्तै दिदीलाई पुछ्छु, कस्तो घरमा छोरा भयो, कस्तो घरमा शादी बिहा भयो, सबै बताइदिइहाल्यो।
अनि एक्लै जानुहुन्छ कि तपाईँ साथीहरूसँग जानुहुन्छ?
सबै जान्छु, साथीलाई जान्छु। दुई ग्रुप हुन्छ, एकतिर बजार जाने, एकतिर देहात जाने।
अनि बजारमा राम्रो हुन्छ कि गाउँमा जाँदा राम्रो हुन्छ?
राम्रो हुन्छ बजारमा कि शीतलमा उता घूमने नहीं पड़ता है, ऑटो में बैठ कर घूमने पड़ता है। जिससे जैसे शादी हुआ बच्चे हुए, त्यस्तै एक शादी एक बच्चे मिल गया तो हमारा उसका पेट भी भर जाता है। जैसे देहातों में है, 4 घर जाओगे तब हमारे लोग के पेट भरता है। जैसे शहर के अंदर में है, एक मिल गया तो हमारे लोग का पेट भर जाता है। शहर में 11,000, 21,000, 31,000 रुपया हम लोग ले लेते हैं।
एउटा घरमा?
हाँ, एउटा घरमा।
एउटा घरमा 21,000, 11,000 त्यस्तो दिन्छ।
खुसीबाट दिहाल देते ना। छोराको शादी भयो त्यस्तोमा हम लोग नाच गाना गऱ्यो, मादल बजायो, त्यस्तोमा हम लोग लिन्छौँ।
अनि गाउँमा
और देहात में है फिर भी मादल लेके जान्छ नाचते तो 500 रुपया देते हैं, 1100 रुपया देते हैं। त्यस्तो जस घर हुन्छ त्यस्तो हम लोग में ले लेते हैं। बैंड बाजा में जान्छु और क्या बोलते हैं डीजे में भी जान्छु, नौटंकी में भी जान्छु, त्यसै लेडिस आउँछ उसमा भी जान्छु, नाच्ने गाने।
अनि कति कमाइ हुन्छ तपाईँको?
कमाइ हुन्छ 1000, 2000, 2500 हुन्छ। त्यस्तो आज महँगाईको जमाना के हुन्छ, सबै त महँगाई हुन्छ दिदी।
काम किन गर्न मन लागेको
सुन्नुहोस् न, गरिब मान्छेलाई त के गरौँ, के गरौँ, गरिब मान्छेले त के गरौँ, के खाऊँ, त्यस्तो गरिब मान्छे त जान्छु त फेरि दिन्छु त फेरि खान्छु त फेरि हम दुवा दिन्छु, आशीर्वाद दिन्छु।
कसरी दिनुहुन्छ?
भगवान करे आप लोग के छोरा छोरी राम्रो हुन्छ, सन्चै हुन्छ, कभी मुसीबत दूर मने नहीं लाग्छ, दूर हुन्छ, त्यस्तो म दुवा दिन्छु।
ए, तपाईँले अरू काम नगरेर यो काम किन गरेको त?
तो के क्रम दीदी, ये काम हमारे लोग के हो ना, ये काम हो, और करा कोई काम नहीं गर्दिन्छु, न रिक्सा चलाउँछु न फरो चलाउँछु, नहीं हमसे सक्दैन, के सक्दैन, सक्दैन, नाजुको बदन हुन्छ, के सक्दैन हम लोग से।
किन नसक्ने? किन त? यो नाच्न गाउन चाहिँ कोसँग सिक्नु भएको?
वो लखनऊबाट जाने यस्तो हाम्रा हुन्छ गुरु हुन्छ, त्यस्तो नै जाने, त्यसो नै गुरु नै सिकाउने, नाच्ने गाने सबै सिकाउने गुरुलाई।
कसले लिएर गएको नि लखनऊ चाहिँ तपाईँलाई?
त्यस्तैले गाउँको मान्छे सबै जान्छु, जस्तै जस्तै नाच्छु त्यस्तै म लक्के साथमा जान्छु के। जैसे आपको बुवा है, आपके पापा है, त्यस्तै मैं तुमको पढ़ाए लिखाए, लड़की बेटी में पढ़ाओ, त्यस्तै में हमारा गुरु पढ़ाउने, नचाउने गाउने।
आज कुनै बिदाको दिन थिएन। गाउँको प्राथमिक विद्यालय सुनसान थियो। गाउँ छिर्ने बित्तिकै धेरै केटाकेटीहरू हामीलाई घेर्न आइपुगे। हामीले केहीलाई सोध्यौँ, उनीहरू आज विद्यालय किन नगएको? विद्यालयमा पढाउन अर्कै गाउँबाट आउने एकजना शिक्षकलाई मातृशोक परेकाले आज पुरै विद्यालय नै बन्द भएको हामीले थाहा पायौँ। स्कुल जाँदैनन् कि क्या हो यहाँको बच्चाहरू?
स्कुल जाँदैन, कोही जरुरी छैन कि बच्चाहरू दिनकै जान्छन् उहाँ।
आज स्कुल किन बन्द भएको?
कुनै त्यो मलाई थाहा छैन, त्यो म पतै पाएको छैन।
छुट्टी भइरहेको छ स्कुल?
हजुर, अघि उनले आफ्नो मनमानीले हो खोल्ने बन्द गर्ने, अब के गर्ने, बेला बेलामा 10 बजेको ड्युटी हुन्छ, 10 बजे स्कुल खुल्ने, 8 बजे, 11 बजे, 12 बजे, अब जति मन लागेर गर्छन् त उन आफ्नो मनमानी त गर्छन्।
किन? कति कक्षासम्म पढाइ हुन्छ त्यहाँ गाउँमा चाहिँ?
हाम्रो वहाँ पहिला 5 थिए, अब 7 गरेछ। बच्चाहरूले केही अलिकता जानेको छैन, त्यो 2 कक्षामा 3 कक्षामा हालिदिने मात्रै नाम टिपेर राख्छन्। हाम्रो मुस्लिमहरूको गाउँ हो, अब हाम्रोमा त्यो ऊ गराउँदैन के, अब त्यही हो। अब कोहीले 4 छ, कसैको 10 छ, कसैको 8 छ, सङ्ख्या बढी छ हाम्रो गाउँमा।
अनि यहाँ गाउँमा चाहिँ बच्चा धेरै जन्माउनु हुँदैन, झन् गाह्रो हुन्छ भनेर भन्न सिकाउन कोही आउँदैन?
को आउँछन् त उहाँ?
अनि कति धेरै संस्थाहरू छ नि त नेपालगन्जतिर, काठमाडौँतिर, अनि तपाईँको गाउँमा चाहिँ त्यस्तो संस्थाहरू आउँदैनन् सिकाउन बुझाउन?
हजुर, आउँदैनन्, आउँदैनन्।
अहिलेसम्म आएकै छैन?
हजुर, को आउँछन् सिकायो भने त कहाँ यति सङ्ख्या हुन्छन् त। 16 र 18 को भएर दुई दुई एउटा बच्चा जन्मेछ। अब हजुरले हेर्नुभएछ काखमा लिएको, सानोमा हुँदैन, अब 12 को 14 को त्यस्तै बिहा हुन्छ, 12मा 14मा, कसैले 16मा, कसैले दसैँमा गरिदिन्छन्।
सानो उमेरमै बिहा हुन्छ? 10मा पनि गरिदिन्छन्?
हजुर, गरिदिन्छन्। के गर्ने त अब, किन अब भनौँ, अब यति सानोमा बिहा नगर्ने दादा, अब भन्छ के गर्ने, अब गरिब मान्छे भएर अब मौका पाएछ भने गरिदिने, अब भोलि कस्तो समस्या पर्छ, अब छोरी छोरा मेरो हो तपाईँले के लाग्छ हो, त्यस्तो अब भनिदियो भने मुखैमा त अब हाम्रो के अधिकार छ।
किन त्यस्तो भन्छन्? अनि तपाईँले चाहिँ कतिमा बिहा गर्नुभएको नि?
हाम्रो त 16 को थियो तब मेरो बिहा भएछ।
अनि बच्चाहरू चाहिँ कुन उमेरको छन् तपाईँको?
हाम्रो बच्चा एउटा 12 को छ, एउटा 10 को छ, 8 को छ, यस्तै छ।
नानी
नानी पनि 6 को छ।
ठिक छ। तपाईँको बच्चा कतिमा पढ्छ?
अब हाम्रो बच्चा मैले पठाउँथ्यो दिदी, मैले मुखै झुट बोल्ने कुरो हुँदैन, किनकि त्यहाँ स्कुलमा लापरवाही छ, म आफ्नो बच्चाले रोकेछु। नाम त मेरो छ बच्चाहरूको स्कुलमा छ, अझै पनि छ, सबै बच्चाको छ, मेरो 4 बच्चा छन्, सबैको छन्। तर अब लुज देखेर त्यहाँको लापरवाही हेरेर मैले स्कुल पठाउँदैन।
बच्चाहरू पढ्ने स्कुल यस्तो छ भनेर तपाईँले गाउँको वडा अध्यक्षलाई, नेताहरूलाई भन्नुभएको छैन त?
हजुर, नेताहरूले अब एकैछिनको लागि जान्छन्, अब पछि के हुन्छ, हाम्रो स्कुलमा के छ के कमी छ, अब त्यो उनले त अब एक दिनको लागि जान्छन्, भोट माग्न नजान्छन्, तब भोट मागेर उनको काम सिद्धियो, के मतलब छ।
सखिल खसी व्यापारी हुन्। उनी खसी किन्न यो गाउँमा आइरहन्छन्।
त्यहाँ गाउँमा हामी दिनभरि जान्छौँ, हाम्रो व्यापारै त्यहाँ छ। त्यहाँको मान्छेले पैसा दिएछौँ, नगए पनि माल पाइन्न। त्यही गाउँदेखि काटेर लाउँछौँ। हाम्रो यहाँ स्टोर छ दिलीप भन्ने, त्यहाँ स्टोरमा हामी दिन्छौँ। स्टोरको सब्जीहरू काठमाडौँ विदेश जहाँ जहाँ पुर्याउने छ उनीहरू पुर्याउँछन्।
ए, तपाईँहरूले मासु काटेर ठिक्क बनाएर पठाइदिनुहुन्छ?
पठाइदिन्छौँ। अब उहाँ स्टोरमा हालेर कहाँ पठाउनुहुन्छ त्यो हामीलाई थाहा भएन।
ए, जिउँदै खसी बाख्रा पठाउने होइन काठमाडौँ?
जिन्दो होइन, काटेर हो।
ए, अनि त्यो गाउँ चाहिँ कस्तो छ त?
त्यो गाउँमा सब जस्त्री व्यापारी छन्, लुगा बेच्ने, झुल बेच्ने, नाच्ने गाउने, माग्ने खाने, जस्त्री पनि सब जस्त्री किसिमको मान्छे छन् त्यहाँ, गरिब परेर। अब गाउँ त मान्छे धेरै छ, आबादी धेरै छ, व्यापार कम छ त्यहाँ। अब त्यही हो, एक घरमा 20 जनाको व्यापार छ त साँझभरिमा 1000 कमाएर लाउँछन्, त्यही सबै खान्छन्, त्यही हो, गरिब हो गाउँ।
एउटा घरमा कति जति परिवार बस्छ त त्यहाँ?
एक घरमा त तपाईँको त्यो समथिङ सबभन्दा कम भए पनि त 15 जनाभन्दा परिवार कम हुन्न, अरू त बढीभन्दा बढी 20, 25, 30, त्यहाँ 35-40 जनासम्म पनि परिवार छ। बहुत धेरै छन् त्यहाँको बच्चा लिकारे पनि त 10 टेरक बच्चा हुन्छन्, 10 टेरक पनि कम परिहाल्छ, त्यति धेरै छन्।
कति? त्यति धेरै छन्।
अब एक एकजनाको 12वटा 13वटा, 5 भाइ भए पनि दाइ भाइ मिलाएर 5वटा भए पनि एकजनाको 10 भए पनि कति भइगयो। त्यहाँ विकास भन्ने का छँदै छैन, त्यहाँ पढे लेखेको मान्छे नै छैन, बुद्धि दिने मान्छे नै छैन, पहिला जमानाको हिसाबले परेछन्, त्यही हो। अब पढे लेखेको बच्चाहरू हुन्छन् पनि आफ्नो नयाँ तरिकाले जिन्दगी लिगार्छन्। अब त्यही हो, पुराना खयालातमा पढ्न पर्दैनन्, सानैदेखि मेघाश्री, पान, गोम्ती, सिगरेट, जुवा।
बाक्लो बस्तीको बीचमा बजार जस्तो चहल पहल थियो। कतै मासु पसल, कतै पान पसल, कतै पकौडा पसल। यहाँका धेरै जसो मानिसहरू नेपाली राम्ररी बोल्दैनन्। लोग्ने मान्छेहरू काम गर्न बाहिर जान्छन्, महिलाहरू घरैमा बस्छन्। नौला मान्छेसँग उति खुल्दैनन्। नेपाली बोल्न जान्ने एकजना भेटिएन, तर काममा गएका श्रीमानसँग अनुमति नलिकन उनी हामीसँग बोल्नै मानेनन्। बेलुकीतिर घर आइपुगेका श्रीमानलाई हामीले बल्ल तल्ल मनाएपछि उनले सङ्कोच मानी मानी दुई चार कुरा गरिन्। तपाईँसँग कुरा गरौँ न एकछिन है, यहीँ बसेर।
कहिले कहिले
के गरिराख्नु भएको थियो घरमा अहिले?
बसेको थियो दिदी घरमा, अरू के काम धन्दा छ, त्यही बालबच्चाले देख्नु भाल्नु पर्छ। त्यो श्रीमती उहाँबाट आउनुपर्छ, त्यसलाई खाना दिनुपर्छ। अनि केही काम भए त घरको हेरफेर देख्ने हुन्छ। अरू के काम छ, दिनभरि घरमा बस्ने सुत्ने यही काम हो।
अनि
काम भएर त गर्ने, न काम भएर आफ्नो घरमा बस्ने, त्यही काम हो। अरू के काम छ? पढे लेखे मान्छे भए त हर काम हुन्छ, नपढे लेखे मान्छेले के काम हुन्छ? त्यही बड्डासँग सोधेछु, बड्डाले भने कि त्यो हामी आउन लागेछ, खाना पकाएर दिने। अनि त्यही खाना पकाएर बड्डाले दिएछु। अब उताबाट आउन लागेछ, नदिए भने रिसाउँछ, हान्छन्, कुटपिट गर्छन्। त्यही लागि सोधेछु दिदी, अनि दिदीसँग कुरा गराइदिएछु। अब न बड्डाको कुरा माने भने त के हुन्थ्यो? अब नसोधे, बड्डासँग नसोध्ने कोसित सोध्ने हो? आफ्नो बड्डा त खुवाउने हो, कपडा लगाउने हो, बड्डाको कमाइले त सबै दिनुपर्छ। अनि बड्डाको कुरा त मान्नुपर्छ दिदी, नमानेपछि कसैको कुरा त नमान्ने भएन। त्यो आफ्नो श्रीमती हो, श्रीमतीले त सबै दिन्छ, त्यही हो, के गर्ने त? अब गाउँको आइमाई छ धेरै, कसैसँग एक 10 मिनट बस्ने हो, गफसफ गर्ने हो, त्यसैमा टाइम पास हुन्छ। अनि लोग्ने मान्छेले त बाहिर जान्छन्, अनि आइमाईले त घरै बस्ने हो, त्यहीसँग बस्ने खाने, छोराछोरी भए एकछिन त्यसलाई खेलाउने कुदाउने, त्यसैमा टाइम पास हुन्छ, के गर्ने? अनि ठट्टा गर्ने, छोराछोरी छ त्यसै सुहाउने खेलाउने, खाना खुवाउने, नुहाउ धुवाउ गर्ने। अनि टाइम पायो भने त्यो अर्कोसँग बस्ने हो। अनि आइमाई कसैले के भन्छन् के भन्छन् त्यो हाँस्ने हो, के गर्ने हो, त्यसैमा टाइम पास हुन्छ।
कलिला केटीहरू ससाना नानी च्यापेर यताउति गरेका देखिए। धेरैको सानैमा बिहे हुँदो रहेछ। पढाइ लेखाइ त टाढाको कुरो। कति राम्रो देख्यो नि गाजल लाएर। तिम्रो बच्चा कति भयो? सालभर भयो। देउरानी उसको नि बिहा भइसक्यो?
अरे जैसे कब देवराना जेठाना
ए
बिहा होइगा हमरा घरे आएगा,
बहन दुई जना है तो एक घर में दोनों
ए तपाईँहरू दुईजना मामाको छोरी अनि बिहा भएर यही घरमा आएको।
मामा के बिटिया हो।
तपाईँहरू दुईजना देउरानी जेठानी। ए अनि ऊ चाहिँ कति वर्ष भयो नि?
तो ना आओ पढ़े लिखे ना आई दीदी, कहाँ जाने अभी काम सब ना बताए पे हम सब ना जाने थे दीदी। हाँ
साल के
जब पढ़ैया लिखैया होए तो मैं जान पाए कि
अब
कति भयो बिहा भएको?
अरे अभी
होत हो 4 साल,
4 वर्ष भयो उसको बिहा भएको। तिम्रो बिहा भएको चाहिँ कति भयो?
7 साल हो गया।
ए 7 साल भयो तिम्रो बिहा भएको।
अरे दीदी ने का मालूम कि कई साल हमका होएगा, कई साल हमार पैदाइश होएगा, कई साल में हमारू बिहार शादी बा, कई साल में गौना आवा, इनका का पता है।
घरे ना है, बहिरे हैं।
और जब हमारे बप्पा दादा नहीं पढ़े तो कौन बुद्धि दिमाग।
तिम्रो बच्चा कुन हो? तिम्रो उसको हो, ऊ हो।
तुम्हारा बच्चा अम्मा कहले, पापा कहले।
कति भयो ऊ? साल भर हो। के नाम राखेको छ उसको? के नाम के राखेको छ?
सबीरुन।
सबिरुन। अनि तिम्रो चाहिँ?
हाँ नहीं खाई ना दीदी।
तुहार नाम?
सैनाज नाम।
सैनाज।
हाँ सैनाज। अरे
ये झूठ बोला थे दीदी, सवेरे से बताई दी।
दीदी कहाँ
ये जेठानी है, बहुत हरामी। हाँ बहुत हरामी।
घरमा दिनभरि के गरेर बस्छौ?
दिन भर का करत है, झाड़ू बहार डारी मान धोई के धोई दिन।
खाना पानी बना लिया जावा जाता, खा लिया जाता है, चुप्पा लेटी रहा जाता है।
तिम्रो श्रीमानले के गर्नुहुन्छ नि?
जाओ दीदी
तुहार दुला क्या काम करे?
आई ऑटो चलाते दीदी। जैसे गरीब हम जैसे हैं, चलावत है, संझा भर ले आवत है खाना भरे के।
आटा वाटा चलावत है तो कावत है संजय केतना खाई लिया।
स्कुल गयो कि गएन? पढ्यो कि पढेन तिमीले? कहिले स्कुल गएनौ?
ना जाते अम्मा के यहाँ रहे तब जाते रहा, छोटी रहे ना। अब जब से यहाँ आएंगे जब से ना जाए।
आमाको घर गएको पछि किन नगएको?
तो यहाँ खाना पानी दीदी बनाओ, हाँ सब काम धंधा करो, तो कहाँ छुट्टी पे तो चले जाइए।
काम धंधा करो।
जाओ दीदी कब।
हामी फेरि नैनालाई खोज्दै उनको घरतिर लाग्यौँ।
आमा हो भाउजू भाउजू बुहारी।
नैना डिजे कार्यक्रममा जान तयार हुँदै थिइन्।
लिपस्टिक लगाउने, काजल लगाउने, तेल पहिन्ने, झाला पहिन्ने, सबै लगाउँछ।
त्यो चाहिँ कहाँबाट किन्नुहुन्छ नि?
बजारतिर किन्ने आउन लाग्यो, 500 को 200 को किन के ले जान्छ, फेरि एक महिना 2 महिना चल्छ।
तपाईँलाई आफ्नो जिन्दगी कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ त?
त्यस्तो लाग्छ कि जिन्दगी से काटिहाल, के गरौँ
भने सक्यो जिन्दगी अहिले जस्तो लाग्छ?
लाग्छ।
किन
न छोरा जन्मे न छोरी जन्मे, तो काम के गरे यस्तोमा भन्नुहोस् त। कोही काम छ, कोही काम नै छैन। बहुत दुःख लाग्छ, तो के गरौँ
किन दुःख लागेको चाहिँ किन?
दिदी। मजबुर हम लोग में हैं, गरीबी हैं, न दीदी खेती न पाती, तो क्या गरौँ क्या खाऊँ।
आफ्नो काम चाहिँ कस्तो लाग्छ?
त्यस्तोमा मजा आउँछ नाच्ने गानेमा, त्यस्तोमा मजा आउने के हो।
हो। अनि दुःख चाहिँ केमा लाग्छ त? नमजा केमा लाग्छ त?
त्यस्तो सबै भन्छ जलालाई जलालाई, तो बहुत गुस्सा लाग्छ, तो के गरौँ। इतना गुस्सा लगता है कि इसको मारे, इसको गाड़ी बक्के, इसको भी थाने में लेके जाएं, तो क्या गरम दीदी। जैसे कोई छेड़ता है बहन चोद भांजी चोद कि हमको की छोड़ा, हम तो मैं जोला हमको की छेड़ा है, हम लेटी है से तो कहीं नहीं तुमको की छेड़ा बहन चोद, तब आके थाने में चाहिए आप। तो कहते नहीं दीदी माफ़ करो। सुनो ना दीदी, बाटो में जाने के लिए तो सोचो के भगवान मेरी ज़िंदगी बनाने के, हम कहाँ जाऊँ, हम क्या गरम। फिर आस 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 में आ जाता है आँख से, तो क्या गरम। इसे बाटो में अकेले चलते हैं तो दुख हुन्छ के कि भगवान ने क्या हमारा जन्म बनायो, क्या ज़िंदगी बनायो,
अनि जिन्दगीभरि त तपाईँ फेरि एक्लै बस्छु भन्दै हुनुहुन्छ नि त, अनि जिन्दगीभरि रोएरै बस्ने त?
तो क्या गरम दीदी। तो जैसे मम्मी है पापा सब लोग हैं, ज़िंदगी मेरा कट जाएगी ना। तो जब मैं सोच रही तो तब आंसू गिरता है, क्या करम। भगवान ने हिजला बनायो कि अट्टा हो बेबी लाते, कि अट्टी हो दूल्हा उरा बूढ़ा के घर जाते, हिजला तो क्या गरम, हम कहाँ जाऊँ, क्या गरम। तो वहाँ यहाँ आशा जाता आँख से, क्या करम दीदी भन्नुहोस् त।
धागा हो दाई जाई एक दिन चोला
सोचे तो रोने लगे, क्या गरम बहन दीदी भन्नुहोस् त।
के सोचेर रुन आयो अहिले?
हो दाई जाई एक दिन चोला चोला के।
ल, रमाइलो चाहिँ केमा लाग्छ त तपाईँलाई?
जिसे शादी भयो, बिहाह भयो, बच्चे जन्म्यो, त्यस्तोमा नाच्यो त भुले सक्यो, त्यस्तोमा कोही टेन्सन नबढ्यो, त्यस्तोमा हमारो खुसी खुब हुन्छ के।
त्यो त अरूको घरमा भयो, आफ्नो मनमा चाहिँ आफूलाई चाहिँ के भयो भने तपाईँलाई?
खुसी लाग्छ?
छोरा जन्म्यो, शादी भयो, दिदी के घरमा गयो, त्यस्तो नाच्यो, त्यस्तोमा हमारो दिल खुसी भयो।
अरूलाई खुसी दिँदा तपाईँलाई रमाइलो लाग्छ?
सबै खुसी हुन्छ। जस्तो जस्तो घरमा नाच्छु त्यस्तोमा हमारो दिल खुसी भयो।
अनि उनीहरू खुसी हुन्छन् कि हुँदैनन् त तपाईँलाई देखेर?
हुन्छ के दिदीलाई नमस्ते नमस्ते, बैठो बैठो, पानी खाओ, कुर्सी दियो बैठायो, चाय नास्ता दियो, त्यस्तोमा नाच्यो गायो, त्यस्तोमा खुब खुसी हुन्छ। छोरा जन्मियो हमारे घर में, त्यस्तोमा हिजोलाई नाचे गायो, बधाई लैगयो, त्यस्तोमा हम पनि खुसी हुन्छ।
गाउँमा आज एउटा साङ्गीतिक कार्यक्रम रहेछ। बिहे भोज जस्ता उत्सवमा बाजागाजा घन्काएर नाचगान गरिने यस्तो कार्यक्रमलाई डिजे भनिँदो रहेछ। किङ्गरी बजाएर नाचगान गर्ने किङ्घरियाहरू आजकल डिजेमा सरिसकेछन्। लगभग आधा उधी गाउँ डिजेमा भेला भइसकेको थियो। नैना र उनको टोलीले धमाकेदार प्रदर्शन गर्यो।
गुलाब से फूल हमें अल्लाह दिया लालना,
साँझ पर्ने बेलातिर हामी नेपालगन्ज शहरको वडा नम्बर 22 का साँघुरा बाटोहरू छिचोल्दै निस्कियौँ।
फूल हमें अल्लाह दिया लालना,
गुलाबै से फूल